कुरा जेसुकै होस्, तपाईँले भनेको होस् कि नहोस्, लोकतन्त्रमा रेकर्ड गराउनका लागि पनि तपाईँले आफ्नो जीवनमा सन्तुष्ट हुनका लागि, म आफ्नो आत्मसन्तुष्टिका लागि पनि सत्य कुरा रेकर्ड गराउनुपर्छ।
माइती घर मण्डलामा यो सरकारसँग भेट हुनका लागि अब तिथिमिति कोर्न धेरै जरुरी छ जस्तो लाग्दैन।
नेपाली काङ्ग्रेस तपाईँ एउटा कछाड लगाएर चाहिँ आफ्नो जीवन सर्वस्व गरेको एउटा पार्टीको कार्यकर्ताको भन्दा हाराहारी माथि भएर म काङ्ग्रेस हुँ भनेर देखाउने जुन होडबाजीमा लागिरहनु भएको छ, तपाईँ हामी भ्रममा छौँ। यसले हामीलाई काङ्ग्रेसलाई पनि मद्दत पुर्याउन सक्दैनौँ, प्रजातन्त्रलाई पनि मद्दत पुर्याउन सक्दैनौँ।
यो सरकारसँग विगतको यो अवधिको सरकारको मूल्याङ्कन गर्ने हो भने प्रेस तथा अभिव्यक्तिमा स्वतन्त्रतामाथि कुण्ठित गर्ने कानुन बनाउँदै गरेको सञ्चार मन्त्रालय हाम्रा क्षमता अभिवृद्धिदेखि हाम्रा साथीहरूको आर्थिक उन्नतिका निम्ति गर्नका लागि प्रारम्भ भएका कामहरूलाई बन्द गर्नका निम्ति बजेट कटौती गर्ने अर्थ मन्त्रालय, यी सबैमा हाम्रा आफन्तहरू हुनुहुन्छ।
यसको सीमा के हो? नेपाली काङ्ग्रेससँगको सम्बन्ध के को सीमा के हो? तपाईँ हामीहरू हुन के खोजेका हौँ तर के बन्न खोजिरहेका छौँ भनेर हामीले बुझाउनै सकेनौँ। मैले धेरै प्रयत्न गरेँ जस्तो लाग्छ, असफल भएछु। शिवजी अहिले प्रयत्न गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु।
भूमिकाको मात्र कुरा होइन, नेपाल प्रेस युनियन नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान समारोहको कान बाँड्ने सङ्गठन होइन। सञ्चार विभागका नाममा, प्रचार विभागका नाममा गठन गरिएको नेपाली काङ्ग्रेसले छुट्टै संयन्त्र र संरचना पाउने प्रयास गरेका सूचनाहरू हामीलाई प्राप्त भएका छन्। जिल्ला शाखाहरूको अधिवेशनमा ती देखिएका छन्।
जब तपाईँले समाजमा आफूलाई तटस्थ पत्रकारका रूपमा, एउटा प्रजातन्त्रवादी, एउटा लोकतन्त्रवादी चाहिँ तटस्थ पत्रकारका रूपमा स्थापित गर्न सक्दैनौँ, तपाईँ हाम्रा कलम काङ्ग्रेसका चाहिँ यो भाटेरले लेखेको एउटा मिथ्या सूचनाभन्दा फरक हुँदैन।
11,000 सञ्चार प्रतिष्ठानमा काम गर्ने श्रमजीवीहरूले आफ्नो हकहितका निम्ति आफ्ना पक्षमा नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्नका निम्ति निर्माण गरेको सङ्गठन हो। अग्रजहरूले जुन उद्देश्यका साथ निर्माण गर्नुभएको थियो त्यो लक्ष्य प्राप्तिका निम्ति वर्तमान कार्य समिति तयार छ र त्यो बाटोमा लागेको कुरा म जानकारी गराउन चाहन्छु।
राजनीति गर्नुहुन्छ भने पत्रकारिता छोड्नुहोस् र मैदानमा आउनुहोस्। एउटा कछाड लगाएर दिनभर रातभर भनेर हिँडेको एउटा चाहिँ काङ्ग्रेसलाई विस्थापित गरेर तपाईँ हामी जागिर खाएर काङ्ग्रेस ठुल्ठुलो काङ्ग्रेस बन्ने प्रयत्न छोडौँ र सही पत्रकार बनौँ, यो आग्रह गर्न चाहन्छु।
यति बेला मुलुकमा काङ्ग्रेसको सरकार छ। सुने मैले काङ्ग्रेसजनका आदरणीय नेताहरूको कुरा, योभन्दा अरू फोरममा पनि धेरैका कुरा सुने। मुलुकमा काङ्ग्रेस समेत संलग्न भएको सरकार छ भन्ने अनुभूति काङ्ग्रेसको भोटरदेखि नेतासम्मले गरेको छैन। हामीले आशा गर्नु कुनै अर्थ छैन। सम्झाउनु होला, सुध्रिन भन्नु होला, सच्चिन भन्नु होला। कहीँ कतै हाम्रा साथीहरूले पनि गल्ती गरेका प्रमाणहरू फेला पारेर मालिकहरूले हामीलाई न्याचेको कुरा पनि साथीहरूलाई म भन्न चाहन्छु। सुटुक्क आन्दोलन छोडेर कोठामा मालिककोमा कोही जानुभयो भने त्यसको जिम्मा लिन सक्दैनौँ। ती छलफल गर्न र त्यसका नियतहरूका बारेमा केलाएर टुङ्गोमा पुग्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले आज नेपाल प्रेस युनियनको यो पहिलो रोमा बस्ने आदरणीय काङ्ग्रेस नेतागणले बुझ्नुपर्ने कुरा के हो भने सिङ्गो नेपालको सञ्चार जगत आर्थिकदेखि सम्पूर्ण रूपले तरङ्गित बनेको छ। त्यसकारणले त्यताका समस्याहरू समाधान गर्नका लागि घनीभूत रूपले छलफल गर्न जरुरी छ, जुन छलफलका लागि नेपाल प्रेस युनियन सधैँ तयार छ। हामीले नहिचकिचाइ भन्नुपर्छ, पछिल्ला केही महिनाहरूमा नेपाल प्रेस युनियनसँगको काङ्ग्रेसहरूले गरेको सङ्गत अथवा काङ्ग्रेस पार्टीको हामीसँगको शुभेच्छुक जुन संस्थाको हैसियतले हुने संवाद हुन्, ती संवादहरूमा कमी आएको छ। र मैले भन्नै पर्छ, सञ्चार विभागका नाममा, प्रचार विभागका नाममा गठन गरिएको नेपाली काङ्ग्रेसले छुट्टै संयन्त्र र संरचना पाउने प्रयास गरेका सूचनाहरू हामीलाई प्राप्त भएका छन्। जिल्ला शाखाहरूको अधिवेशनमा ती देखिएका छन्, गोष्ठी सेमिनारमा देखिएका छन् र तालिमहरूमा पार्टीका नेताहरूले यसो भन्नुभयो भन्ने देखिएका छन्। कहीँ कतै पार्टी कार्यालयबाट प्रेस युनियन चलाउने प्रयास गर्नुभयो र त्यो बाटोमा लाग्नुभयो र हाम्रा संरचनाहरूलाई जुन स्पिडमा हिँडेका छन् त्यहाँ कहीँ कतै तपाईँहरूले छुनुभयो भने काङ्ग्रेससँगको लोकतन्त्रसँगको सम्झौता सहितको शुभेच्छुक संस्थाका रूपमा अगाडि बढेको नेपाल प्रेस युनियन काङ्ग्रेससँगको सम्बन्धका बारेमा पुनः सोच्न बाध्य हुनेछ। आज म यो अत्यन्तै राम्रो दसैँको अगाडिको शुभकामना दिने विषयमा हामी जम्मा भइरहँदा यस्ता कुरा गर्न मलाई मन थिएन, तर भूमिकाको मात्र कुरा होइन। नेपाल प्रेस युनियन नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान समारोहको कार्ड बाँड्ने सङ्गठन होइन। कार्ड बाँड्न मात्रै यो सङ्गठन चलिरहेको छैन। 11,000 सञ्चार प्रतिष्ठानमा काम गर्ने श्रमजीवीहरूले आफ्नो हकहितका निम्ति आफ्ना पक्षमा नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्नका निम्ति निर्माण गरेको सङ्गठन हो। अग्रजहरूले जुन उद्देश्यका साथ निर्माण गर्नुभएको थियो त्यो लक्ष्य प्राप्तिका निम्ति वर्तमान कार्य समिति तयार छ र त्यो बाटोमा लागेको कुरा म जानकारी गराउन चाहन्छु। साथीहरू, नेपाल प्रेस युनियनले यो कार्यक्रममा कतिजना पत्रकार पठाइदिन्छ, यो कार्यक्रममा शुभेच्छा के अरे स्वयंसेवक कतिजना दिन्छ भनेर डायरीमा टिप्नका निम्ति नेपाल प्रेस युनियन त्यति कामका लागि मात्रै काङ्ग्रेससँग सम्बन्ध होइन। यति बेला मुलुकमा काङ्ग्रेसको सरकार छ। सुने मैले काङ्ग्रेसजनका आदरणीय नेताहरूको कुरा, योभन्दा अरू फोरममा पनि धेरैका कुरा सुने। मुलुकमा काङ्ग्रेस समेत संलग्न भएको सरकार छ भन्ने अनुभूति काङ्ग्रेसको भोटरदेखि नेतासम्मले गरेको छैन। हामीले आशा गर्नु कुनै अर्थ छैन। र यो सरकारसँग विगतको यो अवधिको सरकारको मूल्याङ्कन गर्ने हो भने प्रेस तथा अभिव्यक्तिमा स्वतन्त्रतामाथि कुण्ठित गर्ने कानुन बनाउँदै गरेको सञ्चार मन्त्रालय हाम्रा क्षमता अभिवृद्धिदेखि हाम्रा साथीहरूको आर्थिक उन्नतिका निम्ति गर्नका लागि प्रारम्भ भएका कामहरूलाई बन्द गर्नका निम्ति बजेट कटौती गर्ने अर्थ मन्त्रालय, यी सबैमा हाम्रा आफन्तहरू हुनुहुन्छ। तर दुःखका साथ अब भन्न जरुरी छ, आज भन्नै पर्छ, माइती घर मण्डलामा यो सरकारसँग भेट हुनका लागि अब तिथिमिति कोर्न धेरै जरुरी छ जस्तो लाग्दैन। त्यस कारणले आज म महामन्त्रीलाई यहाँ सँगै राखेर भन्न चाहन्छु, यदि तपाईँले पठाएका मन्त्रीहरू, तपाईँको पार्टीले दिएका सरकारमा सहभागी भएका मन्त्रीहरूले साँच्चै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा, त्यसका पक्षमा लडिरहेका यी साथीहरूका क्षमता अभिवृद्धिदेखि यी साथीहरूको भविष्यमाथि खेलवाड गर्दै गर्दा हामी ठुलो ठुलो तपाईँको अनुहार हेरेर यो सरकारसँग सहकार्य गर्न, सरकारलाई सहयोग गर्ने ठाउँमा नरहन सक्छौँ। सम्झाउनु होला, सुध्रिन भन्नुहोला, सच्चिन भन्नुहोला, यो हाम्रो तपाईँलाई आग्रह छ। यति भन्दै साथीहरूलाई फेरि पनि भन्दछु, साथीहरू दसैँको साथीहरूलाई शुभकामना छ। अझैसम्म प्रयासरत छौँ। सञ्चार प्रतिष्ठानका मालिकहरूसँग चरणबद्ध रूपमा कुरा भएका छन्। कहीँ कतै हाम्रा साथीहरूले पनि गल्ती गरेका प्रमाणहरू फेला पारेर मालिकहरूले हामीलाई न्याचेको कुरा पनि साथीहरूलाई म भन्न चाहन्छु। सुटुक्क आन्दोलन छोडेर कोठामा मालिककोमा कोही जानुभयो भने त्यसको जिम्मा लिन सक्दैनौँ। आन्दोलनको मोर्चामा बस्नुहोस्। तपाईँको भविष्य, तपाईँको सम्मान र तपाईँको श्रमजीवीहरूको पक्षमा नेपाल प्रेस युनियन निरन्तर रहन्छ। त्यो लड्ने क्षमता विजयादशमीका शुभकामनाहरूले र भगवतीले हामीलाई प्रदान गर्नेछन्। यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रमको
आज विषय चाहिँ खालि शुभकामना आदान प्रदान मात्र हो। त्यसकारण म सबभन्दा पहिला यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको आफ्नो र परिवारको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। अब हामीसँग विषयहरू धेरै छन्, हामी मिडियाको मान्छेहरू छौँ। नेपालमा अहिले हिजो मात्रै एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एउटा मिडिया हाउसले दसैँ पेस्की र तलब चाहिँ नि अस्ति हाल्दैछ। त्यस सबै मिडिया मालिकहरूले चाहिँ उहाँलाई के भनेछन् भने हामी वर्ष भइसक्यो, 6 महिना भइसक्यो तलब दिन नसक्या, तपाईँ पेस्की पनि हाल्ने भनेर उहाँलाई चाहिँ एक खालको गाली गरेको अवस्था होइन। यो तपाईँले त हाम्रो जे हामी क्षमता राख्छौँ त्योभन्दा बढी गर्नुभयो, यो गलत गर्नुभयो भनेर यसरी प्रश्न गर्ने यो खालको कल्चर हामी अहिले झेलिरहेछौँ। त्यसकारण अब नेपालमा श्रमजीवी पत्रकारको अधिकार छ, अधिकार छैन होइन। त्यस्तै अब प्रेस स्वतन्त्रता छ पनि छैन पनि। त्यस्तै अब नेपालमा व्यावसायिक पत्रकारिता छ र छैन, दुइटै भन्न सकिने यो स्थिति छ। त्यसकारण हामी यो बिचबाट यस्ता प्रश्नहरू छैन भन्ने प्रश्नहरूलाई कम गर्दै अगाडि जानुपर्ने हाम्रो अवस्था छ। त्यसकारण त्यसमा हामी आफूले आफूलाई कति चेन्ज गर्न सक्छौँ भन्ने कुरा सबभन्दा ठुलो कुरो हो। त्यसकारण यो प्रण पनि यो हामी यत्रो ठुलो नवदुर्गाको शक्तिले हामी सबै चिज प्रश्नहरूलाई कम गर्ने, छैन भन्ने कुरालाई कम गर्ने र व्यावसायिक पत्रकारितालाई अगाडि लाने, श्रमजीवी पत्रकारका अधिकारहरू स्थापित गर्ने र प्रेस स्वतन्त्रतालाई प्रचुर मात्रामा उपयोग गरेर हामीले चाहिँ अगाडि जानुपर्ने स्थिति छ। त्यो बल पनि हामीलाई यो चाडबाडले प्रदान गरोस् भन्ने कामना गर्न चाहन्छु र फेरि पनि यहाँहरू सबैलाई विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। तिहार छठको चाहिँ हामी फेरि अरू फोरममा पनि भेट गर्छौँ।
तपाईँले भनेर हुने केही होइन, गर्ने त्यसै गरी हो भन्दा उहाँले भन्नुभएको कुरा म सम्झन्छु। कुरा जेसुकै होस्, तपाईँले भनेको होस् कि नहोस्, लोकतन्त्रमा रेकर्ड गराउनका लागि पनि तपाईँले आफ्नो जीवनमा सन्तुष्ट हुनका लागि, म आफ्नो आत्मसन्तुष्टिका लागि पनि सत्य कुरा रेकर्ड गराउनुपर्छ। त्यही भएर म आज के भन्न गइरहेको छु साथीहरू भने, म पनि असफल भएको ठान्छु कि प्रेस युनियनको एउटा पूर्व अध्यक्षको हैसियतले कि नेपाल प्रेस युनियनका प्रत्येक साथीहरूलाई यो संस्था किन स्थापना भएको भनेर बुझाउनै सकिएन। यसको सीमा के हो, नेपाली काङ्ग्रेससँगको सम्बन्ध को सीमा के हो, तपाईँ हामीहरू हुन के खोजेका हौँ तर के बन्न खोजिरहेका छौँ भनेर हामीले बुझाउनै सकेनौँ। मैले धेरै प्रयत्न गरेँ जस्तो लाग्छ, असफल भएछु। शिवजी अहिले प्रयत्न गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। नेपाली काङ्ग्रेस तपाईँ एउटा कछाड लगाएर चाहिँ आफ्नो जीवन सर्वस्व गरेको एउटा पार्टीको कार्यकर्ताको भन्दा हाराहारी माथि भएर म काङ्ग्रेस हुँ भनेर देखाउने जुन होडबाजीमा लागिरहनु भएको छ, तपाईँ हामी भ्रममा छौँ। यसले हामीलाई काङ्ग्रेसलाई पनि मद्दत पुर्याउन सक्दैनौँ, प्रजातन्त्रलाई पनि मद्दत पुर्याउन सक्दैनौँ। जब तपाईँले समाजमा आफूलाई तटस्थ पत्रकारका रूपमा एउटा प्रजातन्त्रवादी, एउटा लोकतन्त्रवादी चाहिँ तटस्थ पत्रकारका रूपमा स्थापित गर्न सक्दैनौँ, तपाईँ हाम्रा कलम काङ्ग्रेसका चाहिँ यो भाटेरले लेखेको एउटा मिथ्या सूचनाभन्दा फरक हुँदैन। त्यही भएर यदि तपाईँले काङ्ग्रेसलाई र प्रजातन्त्रलाई चाहिँ मद्दत पुर्याउने हो भने तपाईँ एकदम तटस्थ निष्पक्ष आस्था हुन्छ मान्छेको। तपाईँ मैले पटक पटक भन्ने गरेको छु, राजनीति गर्नुहुन्छ भने पत्रकारिता छोड्नुहोस् र मैदानमा आउनुहोस्। एउटा कछाड लगाएर दिनभर रातभर भनेर हिँडेको एउटा चाहिँ काङ्ग्रेसलाई विस्थापित गरेर तपाईँ हामी जागिर खाएर काङ्ग्रेस ठुल्ठुलो काङ्ग्रेस बन्ने प्रयत्न छोडौँ र सही पत्रकार बनौँ, यो आग्रह गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने, मलाई डर लागिरहेको छ, हाम्रो सोसाइटीमा मानिसहरू अब असल हुन निराश हुँदैछन्। असल के का लागि बन्ने, किन असल बन्ने, असल बन्दा के हुन्छ र? असल बन्नेहरूलाई प्रेरित गर्ने वातावरण हाम्रो सोसाइटीमा छैन। गर्न खोज्नेहरू पनि पाखण्डीपन देखाइरहेका छन् भन्ने एउटा डरलाग्दो अवस्था देखा परिरहेको छ। यो बेला तपाईँ हामी पत्रकारले असल बन्न चाहनेलाई, साँच्चीकै असल बन्ने भावी पुस्तालाई असल बनाउने केही हुन्छ भनेर प्रेरित गर्ने खालको चाहिँ सूचना समाचार सम्प्रेषण गरौँ, यही आग्रह गर्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।